सत्तापक्ष र प्रतिपक्षमा संवादहीनताको स्थिति रहेको पूर्व प्रधानमन्त्री ओलीको भनाई। सुकुम्बासी आयोग खारेज गरेर सरकारले सुकुम्बासीको अन्याय गरेको आरोप। दार्चुलाको तुइन घटनाका पीडितलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग सांसदहरूको माग। कोभिड-19 महामारीका कारण विश्वभर 15 करोड 60 लाख बालबालिका विद्यालय बाहिर रहन बाध्य रहेको राष्ट्रसङ्घीय प्रतिवेदन सार्वजनिक। र इङ्ग्लिस फुटबल क्लबलाई सम्पत्ति शुद्धिकरणका लागि आपराधिक समूहहरूले प्रयोग गर्ने गरेको अध्ययन प्रतिवेदन सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलको उन्मादका कारण पछिल्लो समय सत्तारूढ दल र प्रतिपक्षी दलबीच संवादहीनताको अवस्था आएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्रीबाट हटेपछि पहिलोपटक प्रतिनिधि सभामा सम्बोधन गर्दै ओलीले सत्तापक्षका नेताहरूले प्रतिपक्षलाई ठेगान लगाइदिन्छौँ भनेर धम्की दिइरहेको उल्लेख गर्नुभयो। उहाँले विगतमा आफ्नो नेतृत्वमा रहेको सरकारले गरेका राम्रा कामलाई निरन्तरता दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। विगतमा भएका राजनैतिक र अन्तर्राष्ट्रिय एवं राष्ट्रिय हितका उपलब्धि वर्तमान सरकारले पनि बुझ्नुपर्ने उहाँको भनाइ थियो। आफ्नो नेतृत्वको सरकारले विगतमा अन्तर्राष्ट्रिय सम्बन्धमा गरेका उपलब्धिलाई पनि ध्यानमा राखेर अगाडि बढाउनु पर्ने ओलीले उल्लेख गर्नुभयो। उहाँले सरकारले सुकुम्बासी आयोग खारेज गरेर सुकुम्बासीको घाँटी सेर्ने काम गरेको आरोप लगाउनु भएको छ। ओली सरकारले केही नगरेको भन्दा पनि आयोग खारेज गरेर सुकुम्बासीको घाँटी रेट्ने काम गरेको उहाँले बताउनु भएको हो। उहाँले एक महिनासम्म सरकारले केही काम नगरेर बधाई र धन्यवादमै अल्झिएको बताउनुभयो। प्रमुख प्रतिपक्षी एमाले संसदीय दलका नेता ओलीले आफू असाधारण जनमतका साथ मूल ढोकाबाट फेरि सरकारमा आउने दोहोर्याउनुभयो। अध्यक्ष ओलीले थरुहट लगायतसँग सहमति भएको पनि दावी गर्दै संविधानको स्वीकार्यता भएको बताउनुभयो। उहाँले आवश्यकताका आधारमा संविधान संशोधन गर्नुपर्ने बताउनुभयो।
दार्चुलाको तुइन घटनाका पीडितलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन राष्ट्रिय सभाका सदस्यले सरकारसँग माग गरेका छन्। सांसदहरूले भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा, कालापानी र लिपुलेख फिर्ताका लागि पहल गर्नुपर्नेमा सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले तुइन प्रकरण र भूमि फिर्ताका विषयमा भारतसँग वार्ता गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। नेकपा एमालेका सांसद दिपा गुरुङले दार्चुलाको तुइन घटनामा भारतीय सीमा सुरक्षा बल एसएसबी दोषी भएकाले कारबाहीको पहल गर्न र महाकालीमा बेपत्ता जयसिंह धामीको परिवारलाई उचित क्षतिपूर्तिका लागि पहल गर्न माग गर्नुभयो। सांसद नयनकला ओझाले भारतबाट अतिक्रमित लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई फिर्ता ल्याउन सरकारसँग कूटनीतिक रूपमा वार्ता गर्न भारतसँग कूटनीतिक रूपमा वार्ता गर्न सरकारसँग माग गर्नुभयो। सांसद नन्दा चपाईले पछिल्लो समय देशभर महिला हिंसा र बलात्कारका घटना बढ्दै गएको भन्दै यस्ता घटना अन्त्यका लागि उचित कदम चाल्न सरकारसँग माग गर्नुभयो। नेपाली कंग्रेसका सांसद प्रकाश पन्थले अपाङ्गता भएका व्यक्ति अझै पनि आफ्नो हक अधिकारबाट वञ्चित भएको भन्दै उनीहरूलाई हक अधिकार दिलाउन सरकारले पहल गर्नुपर्ने बताउनुभयो।
प्रदेश 1 का सांसदले कानून विपरीत आवास सुविधा लिने प्रवृत्ति बढेको छ। प्रदेशसभा भन्दा 15 किलोमिटरको परिधिमा घर भएका र घरबाटै प्रदेशसभा आउने जाने गरेकाले पनि आवास सुविधा लिन नमिल्ने कानुनी व्यवस्था छ। तर मापदण्डमा नपर्ने सांसदहरूले समेत आवास सुविधा लिएर राज्य स्रोतको चरम दोहन गरिरहेको पाइएको हो। प्रदेश सांसदहरूलाई आवास सुविधा प्राप्त बापत मासिक 19,000 रुपैयाँ दिने कानुनी व्यवस्था रहेको छ। जनता समाजवादी पार्टीको प्रदेश 1 का संसदीय दलका नेता जयराम यादवको विराटनगरमा घर भए पनि आवास सुविधा लिँदै आएका छन्। मोरङ निर्वाचन क्षेत्र नम्बर 5 खबाट निर्वाचित उनले प्रदेशसभा सदस्य भएदेखि गत आर्थिक वर्षमा 7,22,896 रुपैयाँ लिएको प्रदेशसभा सचिवालयले जनाएको छ। विराटनगरमै घर भएकी काङ्ग्रेसकी बिन्दिया कार्कीले आर्थिक वर्ष 2074-75 र 75-76 गरी कुल 1,61,896 रुपैयाँ बापत आवास सुविधा लिएकी छन्। त्यसपछि उनले यो सुविधा नलिएको सचिवालयले जनाएको छ। यस्तै विराटनगरमै घर भएकी काङ्ग्रेसकी शान्तिदेवी पौडेल, कङ्ग्रेसका संसदीय दलका नेता राजीव कोइराला, एमालेका सर्वध्वज सावा, ज्ञानेश्वर राजवंशी र लिलम बस्नेत तथा माओवादी केन्द्रका विजय विश्वासले आवास सुविधा लिने गरेको प्रदेशसभा सचिवालयले जनाएको छ।
दलका नेता कोइराला र प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति सावालाई प्रदेशसभा सचिवालयले गाडी सुविधा समेत दिएको छ। प्रदेशसभा सचिवालयको तथ्याङ्क अनुसार प्रदेश सांसदहरूलाई गत आर्थिक वर्षसम्ममा आवास सुविधा बापत 5,47,30,309 रुपैयाँ बैंक खाता मार्फत भुक्तानी दिइएको छ। प्रदेशसभा सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले विराटनगरमा भाडामा बसेको लिखित रूपमा दिएका सांसदहरूलाई आवास खर्च उपलब्ध गराइएको बताउनुभयो।
नेपाली कंग्रेसको संस्थापन इतर पक्षले 14औं महाधिवेशनको सुनिश्चितता गर्न आज पनि जिल्ला सभापतिहरूको भेला डाकेको छ। काठमाडौँको ठमेल स्थित एक होटलमा जारी बैठकमा बोल्न बाँकी जिल्ला सभापतिहरूले आफ्नो भनाइ राखिरहेका छन्। हिजोसम्म 25 जना जिल्ला सभापतिहरूले आफ्नो धारणा राखेका थिए। बैठकमा 14औं महाधिवेशन तोकिएकै मितिमा सम्पन्न गर्न नेतृत्वलाई दबाब दिने नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले जानकारी दिनुभयो। सभापति शेरबहादुर देउवाले महाधिवेशनको कार्यतालिका हेरफेर गर्ने विषयमा छलफल अघि बढाएपछि संस्थापन इतर पक्षले भेला बोलाएको हो। बैठकमा छोटो अवधिका लागि गरिने निर्वाचनका विषयमा पनि छलफल हुने नेताहरूको भनाइ छ। बैठकमा पार्टीको वैधानिकता जोगाउन अन्य विकल्पका बारेमा पनि छलफल हुनेछ। बेलामा संस्थापन इतर पक्षका 47 जिल्लाका सभापतिहरू सहभागी भएका छन्। जिल्ला सभापतिहरूले आफ्नो भनाइ राखिसकेपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो भनाइ राख्नुहुनेछ। बैठकले महाधिवेशनको सुनिश्चितता सहित नेतृत्वलाई सुझाव दिने तयारी गरेको छ।
कोरोना संक्रमण जोखिमका कारण अपनाइएको स्वास्थ्य सावधानीले अन्य रोगको संक्रमण घट्दै गएको सरकारी अध्ययनले देखाएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो साता झाडा पखाला, श्वास प्रश्वास सम्बन्धी रोग, सारी, मलेरिया, डेङ्गु, कालाजार, स्क्रब टाइफस लगायतबाट हुने बिरामीको संख्यामा कमी हुँदै गएको हो। महाशाखा निर्देशक डाक्टर कृष्ण पौडेलले कोरोना संक्रमण महामारीपछि यी रोगका संक्रमण घट्दै गएको बताउनुभयो। संक्रमणबाट बच्न अपनाइएको भौतिक दूरी, मास्कको प्रयोग, शारीरिक सरसफाई लगायतका कारण पनि अन्य रोगको संक्रमण कम भएको पाइएको डाक्टर पौडेलको दावी छ। पछिल्लो एक सातामा मुलुकभर 70 जनामा झाडा पखालाका बिरामी भेटिएका छन्। गत वर्ष यही समयमा झाडा पखालाबाट 141 जना बिरामी भएका थिए। यस्तै गत वर्ष 59 जनामा श्वास प्रश्वास सम्बन्धी रोग सारीको संक्रमण भएपछि भने 98 जना बिरामी भएका छन्। यस्तै पछिल्लो एक साताको अन्तरालमा कैलालीमा एकजना मलेरिया संक्रमण भएको पाइएको छ। गत वर्ष हालको समयमा 6 जनामा मलेरिया संक्रमण भएको पाइएको थियो। गत वर्ष 45 जनामा देखिएको स्क्रब टाइफस यो वर्ष 34 जनामा झरेको छ। त्यस्तै अघिल्लो वर्ष महामारीको रूप लिएको डेङ्गु यो वर्ष 15 जनामा सीमित भएको छ।
एसिड विक्रेतालाई सफाई दिएकोमा चित्त नबुझेको भन्दै धनुषा जिल्ला अदालतमा आपत्ति जनाउन गएकी एसिड पीडित आरती शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एसिड विक्रेता नागेन्द्र शाहलाई अदालतले सफाई दिएर आफूलाई अन्यायमा पारेको आरतीको दावी छ। उनी भाइ राजा शाहसँगै धनुषा जिल्ला अदालत पुगेकी थिइन्। एसिड विक्रेता नागेन्द्रलाई सफाई दिएको खबर सुनेपछि आरती काठमाडौँबाट आज बिहान जनकपुर पुगेकी हुन्। अदालत पुगेकी आरतीलाई प्रहरीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा राखेको छ। आरतीलाई अदालतको मुख्य गेटबाटै सुरक्षाकर्मीले रोकेको थियो। कार्यालय समय सकिएपछि उनलाई छाड्ने जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 महामारीका कारण विश्वभर 15 करोड 60 लाख बालबालिका विद्यालय बाहिर रहन बाध्य भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। कोभिड-19 सुरु भएको 18 महिना भइसक्दा लाखौं बालबालिकाको शिक्षा अवरुद्ध भएको छ। वर्तमान अवस्थामा विभिन्न 19 मुलुकमा प्राथमिक र माध्यमिक विद्यालय बन्द हुँदा 15 करोड 60 लाख विद्यार्थी प्रभावित भएको राष्ट्रसङ्घीय बालबालिका सम्बन्धी कोष युनिसेफले जनाएको छ। विद्यालय सबैभन्दा अन्तिममा बन्द भई सुरुमा खुल्ला गरिनुपर्ने क्षेत्र भए पनि त्यसो नहुँदा समस्या भएको युनिसेफको प्रतिवेदनमा उल्लेख छ। विद्यालय बन्द हुँदा विद्यार्थीमा पर्ने क्षति सम्भवतः अपूरणीय हुने जनाइएको छ। सिकाइमा क्षति, मानसिक तनाव, हिंसा र दुर्व्यवहारको जोखिम, विद्यालयबाट प्राप्त खानाको अभाव, खोप कार्यक्रममा परेको अभाव तथा सामाजिक दक्षताको विकासमा कमी लगायत कारण शैक्षिक उपलब्धि र सामाजिक सहभागितामा शारीरिक र मानसिक स्वास्थ्यमा गम्भीर असर पुग्न सक्ने प्रतिवेदनमा उल्लेख छ। विशेष गरी ग्रामीण भेगमा सिकाइ सामग्रीको पहुँचबाट टाढा रहेका र विकासको महत्त्वपूर्ण उमेर समूहमा रहेका बालबालिका बढी प्रभावित भएको युनिसेफले जनाएको छ। साथै बालबालिका घरमै रहने भएका कारण धेरै अभिभावकले समेत रोजगारी गुमाउनु पर्ने बाध्यता रहेको छ। यो स्थिति शून्यकै अवस्थामा पुग्ने खतरा भने निम्तन दिन नहुने युनिसेफले उल्लेख गरेको छ।
बिर्सने रोग पहिचानका लागि कृत्रिम बौद्धिक प्रणालीको परीक्षण सुरु भएको छ। वैज्ञानिकहरूले मस्तिष्कको पहिलो चरण स्क्यान गर्ने बित्तिकै पहिचान हुने प्रणालीको परीक्षण थालेका हुन्। यो प्रणालीबाट बिरामीको अवस्था स्थिर रहने, क्रमशः बिग्रँदै जाने वा तत्काल उपचार गर्न सकिने भन्ने बारे अनुमान लगाउन सकिने जनाइएको छ। हाल बिर्सने रोग डिमेन्सियाको पहिचानका लागि कयौं पटक मस्तिष्कको स्क्यान र परीक्षण गर्नुपर्ने बाध्यता छ। तर यो रोगको समयमै पहिचान भए उपचार प्रभावकारी हुने चिकित्सकहरूले बताउँदै आएका थिए।
अब खेल समाचार। इङ्ग्लिस फुटबल क्लबलाई सम्पत्ति शुद्धिकरणका लागि आपराधिक समूहले प्रयोग गर्ने गरेको एक अध्ययनले देखाएको छ। अल जजिराले गरेको अध्ययनमा अपराधी र आपराधिक समूहले आफ्नो अपराध लुकाउन क्लबमा लगानी गर्ने देखाएको हो। अध्ययनले इङ्ग्लिस क्लबको स्वामित्वमा संदिग्ध समूहको संलग्नताबारे छानबिन गरेको र यसले नियमको दुरुपयोगलाई उजागर गर्ने प्रयास गरेको अल जजिराले उल्लेख गरेको छ। मध्यस्थकर्ताको माध्यमबाट उनीहरूले पैसा र पहिचान लुकाउने गरेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। फुटबल प्रशासनलाई झुक्क्याउन मध्यस्थकर्ताहरूले अपराधीहरूलाई नयाँ पासपोर्ट दिलाउन खराब उपाय अपनाउने गरेका छन्। अध्ययनमा संलग्न ट्रान्सपरेन्सी इन्टरनेसनलका बेन काउडकले इङ्ग्लिस क्लबहरूले वित्तीय प्रणालीमा संदिग्धहरूको संलग्नता बढेको यो प्रतिवेदन प्रहरी प्रशासनलाई अनुसन्धानका लागि घचघच्याउने बताउनुभयो।
बार्सिलोनाका स्ट्राइकर सर्जियो अग्युरो पेडुलाको चोटका कारण 10 साता मैदान बाहिर रहने भएका छन्। बार्सिलोनाले विज्ञप्ति मार्फत पछिल्लो पटक गरिएको परीक्षणबाट अर्जेन्टिनी फरवार्डलाई चोट लागेको पुष्टि भएको बताएको छ। 33 वर्षीय अग्युरोले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी छाडेर गत जुनमा 2 वर्षको सम्झौता गर्दै बार्सा आएका हुन्। हवस् त, प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।